दर्शकवृन्द, म यतिखेर सेती राजमार्गमा छु। सेती राजमार्गको दक्षिण खण्डको 0 पोइन्टबाट जहाँ काम सुरु भएको छ 10 किलोमिटरको त्यहाँ छु। र यतिखेर यो दुर्गौली बजारभन्दा केही अलि माथि छु। यहाँ चाहिँ निर्माण कार्य धमाधम भइरहेको छ। यो 10 किलोमिटर ठेक्का लागेको थियो 0 पोइन्ट यहाँ दुर्गौलीलाई मानेर दुर्गौली जानै गाउँपालिका कार्यालय नजिकैबाट काम सुरुवात भएको छ भन्दा पनि त्यो टिकापुर रोडसँग जोडिएको ठाउँबाट काम सुरुवात भएको छ। यहाँबाट 10 किलोमिटर प्रतापपुरसम्म यो सडकको काम हुँदैछ। यो भनेको सेती राजमार्गको निकै उपलब्धि हो। अब यो बन्यो भने निकै सहज हुने क्षेत्र, विगतमा चाहिँ धुलाम्मै रहेको यो क्षेत्र अब भने कालोपत्रे भयो भने सडक बन्यो भने निकै सजिलो हुनेछ। र यहाँनिर यो दृश्य तपाईँलाई हामीले देखाइरहेको छौँ। यहाँनिरको दृश्य भने दुर्गौली यो बजारभन्दा केही माथिल्लो पुलबाट यतापट्टिको दृश्य हो। यहाँनिर तपाईँहरूले हेर्नुभयो भने यो चाहिँ पहिला एकदम तलतिर खेत थियो, माथि सडक थियो, यो खालको थियो। अब यो बन्यो भने चाहिँ निकै सहज हुनेछ। यहाँबाट केही वाल चिनिनेछ, त्यहाँसम्म हामी देख्न सक्छौँ, त्यो बनिरहेछ। यहाँबाट अगाडिसम्म कति काम भएको छ भनेर आज हामी तपाईँलाई देखाउँदैछौँ। यो सेती राजमार्ग, अहिले धेरैले सेती लोकमार्ग थियो, यसको नाम परिवर्तन भइसकेको छ, धेरै लोकमार्ग नै भन्छन्, तर सेती राजमार्ग हो यो। सेती राजमार्ग भनेको सुदूरपश्चिम प्रदेशको गेम चेन्जर परियोजना। यसले सुदूरपश्चिमका 5 जिल्ला बझाङ, बाजुरा, डोटी, अछामलाई मात्रै जोड्दैन, यसले भारतीय सीमानाकादेखि लिएर चीनसम्म जोड्छ। यहाँबाट टिकापुर खक्रौलाबाट उरै भन्ज्याङ ताक्लाकोटसम्म यो सडक भएकाले 359 किलोमिटर मात्रै हो। 359 किलोमिटरको यो सडक यदि यो निर्माण सम्पन्न भयो भने सुदूरपश्चिममा चाहिँ निकै ठुलो परिवर्तन आउने थियो। तर अब यो बन्न नदिनेतर्फ पनि केही लागेका छन् भन्ने छ। अब यहाँबाट अहिले बन्दै जाँदाखेरि निर्माण हुँदा प्रतापपुरसम्म बन्ने हो, त्योभन्दा बिचको काम अझ बाँकी छ। बौनियाबाट माथि ट्र्याक खोलिँदै खोलिँदै गएर चोसेकानाभन्दा केही उता भोकन्टी टारसम्म पुगेर फेरि रोकिएको छ। त्यहाँनिर ट्र्याक चाहिँ खोल्न दिएको छैन। त्यहाँ रुखको विवाद कायमै छ। रुखको विवाद भएको 1-2 वर्ष भइसक्यो, त्यो पनि अहिलेसम्म विवाद सल्टाइदिएको छैन। यस क्षेत्रबाट विजयी प्रतिनिधिलाई मैले आग्रह गरेँ र कर्मचारीहरूले पनि अनेक बहानामा चाहिँ फाइल रोकिदिने गरेका छन्। जस्तो वनले पनि हरेक ठाउँमा इन्टरफेयर अलि बढी नै गरिदिनेछ। अब यी कुराहरूलाई विकासको कुरामा टुङ्ग्याइदिएर सबै सहकार्य गरेर लाग्ने हो कि अब त्यो भयो भने यहाँबाट खिमडीसम्म पुग्नेछ। ठुलीघाटमा पक्की पुल बन्नेछ र डोटी जानेछ। डोटीको त्यो 40 किलोमिटर तपाईँलाई एक दुई दिनमा म फलोअप गरौँला। यो सेती राजमार्गको डोटी क्षेत्रमा 40 किलोमिटर छ र 40 किलोमिटर क्षेत्रमा रुख कटानको आदेश अझै आएको छैन। यदि रुख कटान आदेश आएको भए त्यहाँ चाहिँ सडक निर्माण हुने थियो र त्यहाँभन्दा केही माथि जाने थियो। अछाम क्षेत्रमा सेती राजमार्गले धेरै काम गरिसकेका छ। बझाङ बाजुरातिर पनि अलिअलि काम गरिसकेको स्थिति छ। र अब त्रिदेशीय नाकामा अघिल्लोचोटि प्रधानमन्त्री केपी शर्मा ओली भ्रमणमा जानुभयो, उहाँलाई हामीले विश्वास गरेका थियौँ सुदूरपश्चिमवासीले। अब यो सेती राजमार्गको चिनबाट खोलिने नाका खोलिदिनु पर्यो भनेर चिनलाई आग्रह गर्नु होला भनेको, तर उहाँले डडेलधुराका लागि एउटा चाहिँ सिटी हल मागेर आउनुभयो प्रधानमन्त्रीले। यति निकममा देशका प्रधानमन्त्री छन् भनेपछि अब यो राजमार्गले त गति लिने कुरै भएन। हामीले सोचेका थियौँ प्रधानमन्त्री केपी शर्मा ओलीले चिनतर्फको नाका खोलिदेलान्, चिनतर्फको नाका खोलेर त्यहाँ चिनलाई आग्रह गरेर चिनतर्फको नाका खोलिएर त्यसपछि त्यो नाका खोलियो भने अझै तलतिर सडक बन्न सजिलो होला भनेका थियौँ। तर प्रधानमन्त्रीले गएर डडेलधुराका लागि सिटी हल मागेर आउनुभयो। अब देशको प्रधानमन्त्रीले यस्तो हरकत गर्नुहुन्छ भने त अब के भन्ने। तर प्रधानमन्त्रीले चीन पुगेर सेती राजमार्गको चिनतर्फको नाका खोलिदिन आग्रह गर्नुपर्ने। यदि चिनतर्फको नाका खोलिएर बझाङ पुग्यो भने त उरै भन्ज्याङ ताक्लाकोट पुग्यो भने त त्यसपछि सडक बन्न धेरै थिएन, यो बिचको पार्ट त बन्दै गर्ने थियो। त्यो थियो र हामी यो निर्माण भइरहेको छ, निर्माण प्रक्रिया निर्माण के कसरी भइरहेको छ हामी देखाउँदैछौँ र दृश्यमा अगाडिसम्म देखाउँछु कहाँ कहाँसम्म निर्माण भइरहेको छ त्यो दृश्य भने तपाईँ हेर्नुहोला। तपाईँ को कहाँबाट भिडियो हेरिदिनुहुन्छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। विकासको मुद्दामा सधैँ एकमत हुनुपर्छ। हाम्रो पनि मिडियाबाट यही दबाब छ कि यो राजमार्ग छिटोभन्दा छिटो निर्माण होस्।
मेरो नाम शिवचरण चौधरी।
यही ठाउँमा बसेको कति भयो?
मेरो बसिरहेको बचपनदेखि यहीँ हो।
यहीँ हुर्किनु भयो?
हजुर, यहीँ हुर्केको।
यो सडकको अवस्था त निकै नाजुक थियो, अब त नयाँ निर्माण हुँदै रहेछ नि, कस्तो लागेको छ?
हजुर, एकदमै राम्रो भइरहेछ अहिले निर्माण। अहिले हामीलाई सबलाई अब सजिलो हुन्छ हिँड्नलाई। पहिला त एकदमै गाह्रो हुन्थ्यो यो बाटो हिँड्नलाई, अहिले ठिक छ, बनिरह। अब बाटो नि ठुलै भइरहेछ, राम्रो लागिरह हामीलाई नि, खुसी लाग्छ।
विकासको एउटा अब सेती राजमार्ग तपाईँको घर हुँदै जाने हो, बस्ती हुँदै जाने हो, यसले चाहिँ विकास निर्माणमा सहज हुने भयो होइन?
हजुर हजुर, एकदम सजिलो हुन्छ अब त हामीलाई।
के भन्न चाहनुहुन्छ अब?
हामी त्यही हो, सबको विकास हुँदैछ, हामीलाई एकदम धेरै खुसी लागेको छ। सबको सुविधा हुन्छ, अब आउन जान हामीलाई सजिलो हुन्छ। पहिला त गाह्रै हुन्थ्यो, अहिले चाहिँ अब सजिलो हुन्छ हामीलाई एकदमै।
निर्माण भयो भने सहज होला।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।